बुढाबुढीको फोटो सेसन चलिरहेछ। यस्तो पाराले त पुग्दैन।
पहिला माइलाको हेर्ने हो।
साथीहरू, बाटो चिप्लो रहेछ, यस्तो छ।
यो वाला कि यस्तो वाला कि
मेरो भेना चाहिँ मैले भेनाको भिडियो बनाइदिएन अरे, त्यो भएर रिसाइरहनु भएको छ। रिसेर 안녕하세요।
मायालाई यसरी दिल बसेको छ। आउनु हो र।
यसरी फोहोर नफालिदिनु होला, कृपया यसरी फोहोर नफालिदिनु होला। Hello guys, welcome to my vlog. आज चाहिँ हाम्रो डे 1 पोखरादेखि हामी चाहिँ आज जाँदैछौँ। हामी चाहिँ आज पुनहिल जाँदैछौँ। डे 1 हो, पोखराबाट स्टार्ट गरेको। कति घन्टामा पुग्छ के हुन्छ थाहा छैन।
हरिचोकमा पुग्दा चाहिँ हामीहरू दङ्गै पर्यौँ, कति धेरै मान्छे, त्यही पनि सबैजना घोडेपानी नै जाने भनेर कुरिरहनु भएको रहेछ। त्यसपछि हामीले त्यहाँ हरेक मान्छेलाई सोधेर बुझेर एउटा टिम बनाएर त्यो टिमले एउटा जीप रिजर्भ गरेर हामी आफ्नो गन्तव्यतिर लाग्यौँ।
Let's go.
गाडी चाहिँ माथि घोडेपानीसम्म नै पुग्ने रहेछ, तर पनि हामीहरूले चाहिँ बनठाटीमा ओर्लिएर खाना खाएर त्यहीँबाट हाम्रो ट्रेक सुरु गर्ने भनेर निदो गऱ्यौँ।
बुढाबुढीको फोटो सेसन चलिरहेछ। यस्तो पाराले त पुग्दैन। यता फोटोग्राफर। अब हामी यो बाटो जान्छौँ लुखुर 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 लुखुर। रुख ढलेको रहेछ यताबाट। हामीहरू चाहिँ आज पुनहिल जाँदैछौँ। ए, हाम्रो यात्रा चाहिँ घोडेपानी पुनहिलसम्म। भेना चाहिँ पछाडि नै छुट्टिनु भयो, अनि म चाहिँ अगाडि अगाडि भिडियो बनाउँदै। अलिक बाटो चिप्लो रहेछ साथीहरू, बाटो चिप्लो रहेछ, यस्तो छ। चिप्लो भने फेरि तल पुग्छ। यस्तो हावा चलिरहेछ सिरिरी। मायाले किनिदियो।
यस्तो हो, यता के स्वस्तिमा खराब डान्स देखाइदिएको कि यस्तो यो वाला कि यस्तो वाला कि भयो कि के मलाई जोकर बनाएर आएको छ।
मेरो भेना चाहिँ मैले भेनाको भिडियो बनाइदिएन अरे, त्यो भएर रिसाइरहनु भएको छ। रिसेर वाह,
त्यो के हो यार?
Ronaldo fan.
मैले फ्यान त हो यहाँ झोला चाहिँ जस्तो लाग्यो सरी है।
ल
मैले फ्यान त हो यहाँ झोला चाहिँ जस्तो लाग्यो सरी है।
लखा, अब के गर्ने, यस्तो स्थिति।
ए के भएर रहेछ बलि नै अलि नयाँ हो नि त, त्यो भएर पुरानो भए भए जान्थ्यो अहिले।
कस्तो राम्रो। हामीहरू चाहिँ हिँडिसक्यो।
के हो भिडियो बनाएर?
अघि भिडियो बनाएन भनेर रिसाएको मान्छे अब के हो भिडियो बना भन्नुहुन्छ, के भन्ने? बुढाबुढी, यो बुढाबुढी बाटै बिच फोटो भिडियो गरेर कहिले पुग्ने हो? यहाँ चाहिँ एउटा जापानिज बजै हुनुहुन्छ, नि जापानिज बजै चाहिँ बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ।
70 वर्ष भएको।
She is just 70 years old. 안녕하세요.
मायालाई यसरी दिल बसेको छ। लोक भाकाको।
चाहिँ हामीले फोटो भिडियो खिच्नलाई अछु यस्तो चिसो हावा, बुढाबुढी चाहिँ जहिले ढिला गर्छ, त्यसरी ढिला गर्छ। यता बाइकको हरन पो बज्छ त, बाइकको कि गाडीको? आम्मा, यस्तो हो नि।
जे हो त्यही भनेर बोलायो भने हो, नत्र त रिसाउँछ नि फेरि घोडा पनि, खच्चड पनि।
ल है, घोडा भनेको भेनाले रिसाउँछ अरे, खच्चरलाई खच्चरै भन्नुपर्छ अरे।
खच्चड रिसाउँछ क्या।
मेरो चाहिँ कम्बिनेसन मिलेछ, क्याप, ज्याकेट, यो सुरुवाल।
मेरो भन्दा पनि एकचोटि।
के रहेनछ हाम्रो गाउँको त्यो वन जान्छ त वन, हाम्रै गाउँ वन 4 घन्टा उकालो हिँड्नुपर्छ। यो त के के छ साथीहरू, सन्चै हुनुहुन्छ? हामी त एकदम सन्चै छौँ। हामीहरू पनि सन्चै छौँ। यो चाहिँ यस्तो सिधा बाटो छ, हेर्नुहोस् त।
बल्ल चाहिँ होइन, सायद अब यहाँनिर हाम्रो यो सायद रोडको बाटो हामी अब एकछिनमा छोड्छौँ होला सायद।
यो बाटो खास गरी माथिसम्म गाडी आउँदो रहेछ।
पछि चाहिँ राम्रो हाम्रो यो माथि
हामीहरू चाहिँ ट्रेक आएको किन गाडीमा हिँड्ने भनेर यसरी पैदल यात्रा गर्दैछौँ।
होइन, अहिलेसम्म रमाइलो भइरहेको छ। अहिले एकछिन रोड आएर यस्तो भयो, मलाई तल रमाइलो लागिरहेको छ। मजाले मान्छेहरू होइन,
आज चाहिँ हाम्रो डे 1 पोखराबाट निस्केको। आज हामी पुन हिल जान्छौँ। हाम्रो डेस्टिनेसन चाहिँ घोरेपानी पुन हिलसम्म मात्र हो, त्यहाँबाट कहाँ पुग्छ थाहा छैन अहिलेसम्म। Okay, stay tune.
त्यहाँबाट घर पुग्छ फेरि। Gorkha Dhading पनि जान सक्छ हामी।
यति ठाउँमा पुग्ने सम्भावना छ हाम्रो। ओके,
अब प्रेडिक्ट गर्नु अब कहाँ हुन्छ भेट त, अब नेक्स्ट भेट हाम्रो त्यतातिर हुन्छ।
दुईवटा बाटो रहेछ। अब हामी यताबाट तल झर्छौँ। लेफ्ट राइट 1 घन्टा 30 मिनट। ल यो त म फलाटे गाउँघर क्लिनिक गए जस्तै, ठ्याक्कै म फलाटे गाउँघर क्लिनिक जाँदा 1 घन्टा 30 मिनट हिँड्छ, त्यति हो।
एकछिन हामी
ल my heart goes सालालालाला सालाला in the यस्तो छ।
यस्तै छ जुनी घाँस र दाउरा जहिले पनि नगरी नहुने वनपाखामा रुच्दैछ अरे म। अनि के हो?
ओहो ओहो, अहिले चाहिँ यस्तो ठाउँमा आइसक्यो।
अनि सानोतिनो भुवा गऱ्यो अनि त्यसमा खान बाँकी छ।
हो,
यहाँ खाइसक्यो पाउनु हो र।
यसरी फोहोर नफालिदिनु होला, कृपया यसरी फोहोर नफालिदिनु होला।
हेलो
हामीले जसरी यसरी कलेक्ट गरेर लिनु होला।
हजुर, के अरे दाइ?
अलि भेना चाहिँ हिँड्दै होइन।
ल है, अब गाउँ त रमाइलो रहेछ। अलिकता कस्तो हुन्छ भने रोड विकास पनि चाहिन्छ मान्छेलाई होइन। त्यही कारणले हामीलाई चाहिँ फेरि त्यो विकास भएको भन्दा पनि अब गाडी साडी आउने ठाउँ रहेछ, के ट्रेक आउनु भन्ने जस्तो मनमा हुन्छ। तर पनि ठाउँ चाहिँ रमाइलो छ हेर्दाखेरि, चारैतिर गुराँसै गुराँसको रुख रहेछ। रुख मात्रै बाँकी भयो नि त हाम्रो पालामा।
अहिले मौसम अलि
मौसम पनि बेलुका बेलुका भयो, अनि दिउँसै अलि रुन्दियो, हाम्रो गाउँतिर रुन्दियो भन्छ कि बेला बेला बादल आउने, ढाक्ने, फेरि खुल्ने भइरहेको छ। यो के हो यो बखल होला है यो?
होला। घान्द्रुक र ताता पानी जाने बाटो।
टाढा पानी यहाँबाट त यताबाट यता हेर न, यता देखाउनु न, यो कस्तो दामी हेऱ्यो।
ल यहाँबाट चाहिँ घान्द्रुक,
त्यसले भने घान्द्रुक जाने ट्रेनमा चाहिँ बढी गुराँस देख्न पाइन्छ। यता हेर्नु कति देखेको छ माइला, हेर यहाँ, यता साइडमा कति गुराँस छ।
तर हामी यो साइड यहाँ सुप खाने। अब
म अलिक झोल भात खान्छु है, म छोक्रो भयो, छोटो छोटो भइसक्यो।
अलि माथि।
ए मेरो कान तातो तातो।
सुप।
भेना चाहिँ आज मसँग रिसाउनु भएको छ, मैले भिडियो खिचेन अरे, मेरो भ्लगमा हालेर पनि मेरो भ्लगमा हालेन अरे, त्यही भएर भेना रिसाउनु भएको छ।
आइरहेको छु नि म ब्लगमा। ठिक छ, अब बोल्नु।
यता फेरि अर्को भ्लगर
곧 새벽이 찾아와 밤의 명암은 더욱 깊어져만 가네. 내 바람은 그리 크지 않아. 단지 조용히 하루를 정리하고 싶을 뿐. 미지근한 샤워와 내 기타 소리와 너의 따뜻한 불빛에 조용히 잠들고 싶을 뿐이야.
त नगर्नु।
मासु हामीलाई नै हो नि होइन र?
सबैलाई हो।
चिकनै भनेर
हामीहरू चाहिँ 1 2
सबैलाई एकान्त।
तिमी भेज भने।
3 4 5 6 जना ग्रुप है।
राम्रोसँग हालेर।
또 이 새벽이 지나면 난 널 다시.